بكرة بكرة.
كيف كويس انت؟
أنا كويسة.
جسم كويس، سكر كويس. عبد الرحمن بكي.
وي عبد الرحمن.
لا دق على ريان ايمو، دق على ريان ايمو.
طيب طيب.
ولا خلاص أنا ظهر أنا ادق عليك ايمو. خلاص هذا جوال انت؟
خلاص. أيوة هذه نمبر أنا.
هذا نمبر انت؟
أنا.
عندي نمبر ها؟ أوكي خلاص أنا أروح بيت بعدين بيجوك الظهر.
أنا بيروح بيت.
दिदीलाई बुवा आमा भेटिसकेपछि अँगालो हालेर धेरै रुनु मन छ।
झम्टी झम्टी रुने मन छ ढुक्क फेरेर।
किन दिदी, के कुराले चाहिँ तपाईँलाई त्यति धेरै रुन मन लाग्यो?
यत्रो वर्षदेखि नभेटेको।
16 वर्ष भयो है। 16 वर्षको बिचमा तपाईँको धेरै उतार चढावहरू नि आयो होलान्। धेरै उतार चढाव आयो कि आएनन् तपाईँको जिन्दगीमा?
कहाँ
16 वर्षमा के के चाहिँ उतार चढाव गर्नुभयो?
सोचे होला नै, म त सोचेन।
सोच्नु भएन। अब जस्तो हजुरले भन्नुभयो अब 2 वर्ष,
सोच्ने मौकै दिएन उहीँको केटाकेटीले माया गरे।
अब 2 वर्ष चाहिँ तपाईँको नेपालमा कन्ट्याक्ट भयो, त्यसपछि तपाईँ एकदम कन्ट्याक्ट विहीन हुनुभयो।
फोन नम्बर त थियो, कता हरायो हरायो खोजे खोजे भेटाएन। उहाँ मेरो नयाँ पासपोर्ट बनाउनु जाँदा पनि फोन नम्बर खोजेको थिएँ। जिद्दा नेपालीहरू रहेछ नि उहाँ, त्यहाँ गएको फोन पासपोर्ट बनाउन खोजे खोजे फोन नम्बर भेटाएनन्।
हजुर।
पछि पासपोर्ट बनाएर एक महिनाको आउनु भनेर भनेको थिएँ। भरे पासपोर्ट बनाएर उहाँ हामी एक महिनाको जिद्दा गएर नयाँ पासपोर्ट साउले ल्याइदिएर यताउति गरेर के के गरेर बनाइदिएर यता पठाइदिएको।
ए त्यसपछि चाहिँ अब तपाईँको कन्ट्याक्ट विहीन हुनुभयो, त्यसपछि घर परिवारले पनि तपाईँलाई खोज्ने कतैबाट
खै फोन त गऱ्यो होला नि, खोज्न त खोज्यो होला नि, त्यो एजेन्टले पनि भन्यो होला नि, कति साउको मेरो फोन नम्बर नलागेर होला, नलागेर होला।
के सोचे होला जस्तो लागिरहेछ हजुरलाई घरमा?
के सोच्यो होला नि, कोरोना आएको थियो उतै मऱ्यो भन्यो होला नि।
ए कमाउन गएको थिएँ उतै मरे।
होइन होइन, कोरोना जमाना आएको थियो नि कोरोना, कोरोनामा कति मान्छे मरेको थियो नि, त्यो कोरोना आयो मऱ्यो भन्यो होला, सही सोच्यो होला नि।
ए कोरोना, हजुर। ए कोरोनाको हजुर, त्यही सोचे होलान् है।
त्यही सोच्यो।
अब तपाईँ जाँदाखेरि त धेरै सबैजना खुसी हुनुहुन्छ नि दिदी। अघि श्रीमानले पनि भन्नुभयो सबैजना खुसी छन्, तिमीलाई त हामीले आश मारेका थियौँ भनेर भन्नुभयो नि हजुरको श्रीमानले है।
भने
तपाईँ त लजाउनु भयो नि श्रीमानसँग बोल्न पनि।
त्यस्तो मोटाएर देखेपछि पहिला त पातलो हल्को थियो, अहिले त नभयो।
ए ए दुब्लो हुनुहुन्थ्यो पहिला, अहिले त मोटो हुनु।
पहिला दुब्लो हल्को थियो।
हजुर, पहिला चाहिँ के काम गर्नुहुन्थ्यो हजुरहरू?
हामी त्यही खेती अर्कैको काममा जान्थ्यौँ, धान रोप्न, झार गोड्न, धान काट्न, गहुँ काट्न, कसैको मल फाल्न, कसै मेरो श्रीमानले कसैको बोलायो भने खेत जोत्दिनँ, छिप्पिनु खोज्दिनँ जान्थ्यौँ।
जानुहुन्थ्यो त्यति बेला।
त्यति बेला।
अहिले त सबै परिवर्तन भएछ, तपाईँलाई बाख्राहरू पनि देखाउनु भयो है, घर बनाउनु भएछ।
घर पनि बनाएको इँटाले छ, गाह्रो लागेर त्यही सब राम्रो बनाएको इँटाले। पहिला त सानो झुप्रो थियो, यसो पानी ओत्ने मात्रै।
ए पानी ओत्ने मात्रै झुप्रो थियो, खरको झुप्रो थियो।
खरको झुप्रो थियो।
ए खरको झुप्रो थियो। त्यसपछि तपाईँलाई कमाउन मन लाग्यो। अब
अब विदेशतिर गएर कमाएर धेरै जग्गा बारी घर बनाउला। एउटा छोराले धेरै सम्पत्ति कमाएर हामी चाहिँ यसो अपाङ्ग ए लखम भएर बस्न परोस्,
हामी जस्तो गरिब भएर बस्नु नपर्छ।
गरिब भएर बस्न नपरोस्, बुढाबुढी भएर मरे पनि सुखैले मर्न परोस्। आमाले जोड्दै थिए खाइयो भनुन् भनेर गएको।
ए जोड्नु पनि भएको छ नि, पैसा पनि निकै कमाउनु भएको रहेछ। अब साहुले पैसा पठाइदिँदैछ हजुरलाई होइन। अब त्यो पैसाले जग्गा किन्छु भन्नुभएको छ, कहाँ किन्नुहुन्छ जग्गा?
अब कहाँ पाइन्छ, उहीँ गाउँमा पाइयो भने गाउँमा ल्याउने हो। अब गएर उहाँ गएर बुढाले कता जग्गा किन्नु खोज्न जान्छन् त्यतै किन्ने।
ए बुढाले कता जग्गा किन्नु भन्नुहुन्छ त्यतै किन्ने, छोराहरूलाई चाहिँ अब सँगै राख्ने, अब विदेश नजा भन्ने, तपाईँले जस्तै दुःख पाउँछ भनेर कि किन दिदी?
त्यतै सँगै राख्ने।
तपाईँले जस्तै दुःख पाउँछ म जस्तै
मैले जस्तै दुःख पाउला भनेर हामी नजा घरै बस, खेतीबारी गरेर खा, आफ्नो घर त अर्का बाहिर जान पर्दैन।
विदेश नजा भन्ने। अब यहाँ र विदेशमा चाहिँ के कुरा चाहिँ फरक पाउनुभयो दिदी हजुरले? कतिको दुःख भोग्नुभयो, दुःख सुख के के पाउनुभयो? के?
यहाँ त दुःख हुन्थ्यो नि, बिहान कमाउ बिहानै खाने, बेलुका कमाउ बेलुका खाने, नकमाइकन खानु छैन त।
हजुर,
उहाँ गएर त कमाइ सुखै हो नि।
सुखै भयो, खुसी हुनुहुन्छ। अब घर गइसकेपछि श्रीमानसँग आमा बुवा भेटेर आनन्दले 2-3 महिना बिताउने, त्यसपछि फेरि जाने।
2 महिना बिताउने, त्यहाँपछि फेरि जाने।
हजुर, अनि फेरि अब कहिले फर्किने त हजुर?
बस 4-5 वर्ष बस्ने अनि नजाने गरेर फर्किने।
अझै कमाउनु मन छ? कति जति कमाउन मन लागेको छ दिदीलाई ठ्याक्कै भनिदिनु पर्यो।
खै आउन्न त्यति भन्न त।
16 वर्ष भइसक्यो हजुर त विदेश बस्नुभएको, अझै पनि कमाउन मन छ भन्नुभएको छ।
अझै त कमाउने उमेर छ, कमाइन्छ।
कमाउने उमेर छ, अझै कमाउने होइन? मात्र तपाईँको इच्छा भनेको छोराले चाहिँ मैले जस्तो दुःख नपाओस्, सुखसँग बसोस् भन्ने तपाईँको धारणा, त्यति हो, अरू केही छैन।
बस त्यही।
के कुरा सम्झिनुहुन्थ्यो विदेश बस्दाखेरि? छोराको के के कुराहरू सम्झिनुहुन्थ्यो?
मैले सम्झिन्थेँ हामीले चाहिँ दुःख नहोस्, राम्रोसित बसोस्, अन्त कमाउनु नजाओस्, आफ्नो सम्पत्ति भएपछि घरै बसेर कमाएर नि खाइन्छ, त्यही भन्न
कहिले छोरा छोरीहरू सम्झेर रुनुभयो? घर सम्झेर धेरैचोटि रुनुभयो?
रोएँ। साउनीले नरो, यी मेरो छोरछोरी हेर भन्थे।
रुनुहुन्थ्यो। कुन बेला चाहिँ हजुरलाई विशेष याद आउँथ्यो छोराछोरीको छोरी?
याद आउँथ्यो उहाँ साउदीमा त्यो तिनीहरूको ऊ हुन्छ कि सोम रमदान भन्छन् है, 4 बार तिनीहरूको आउँदाखेरि तिनीहरूले कति रमाइलो गरेर गर्थ्यो, त्यतिखेर याद आउँथ्यो।
हजुर। तपाईँलाई चाहिँ
दसैँ तिहारमा तिजमा आमा रोइहालिन् सम्झिहालिन् भन्ने याद आउँथ्यो।
ए आमाले याद गरिनु होला, मलाई पनि छोरी भएको भए रमाइलो हुन्थ्यो भनेर याद गरिनु होला, त्यो
सम्झिहालिन् आइने भनिहालिन् जस्तो याद आउँथ्यो।
याद आउँथ्यो है। त्यति बेला चाहिँ धेरै रुनुहुन्थ्यो।
रुन्थेँ।
अहिले चाहिँ त्यो खुसी हुनुहुन्छ।
अहिले त खुसी छु।
आमासँग पनि बोल्नुभयो नि बिहान है?
बोले।
के भन्नुभयो आमाले?
आमाले चाँडै आइज भेट्नु मन छ भन्नु।
चाँडै आइज भन्नुभयो है। कति टाढा हजुरको माइतिर जुन घर चाहिँ कति टाढा हो?
ए 5 मिनट हिँडेर जानुपर्छ मेरो घरबाट आमाको घर।
ए नजिकै रहेछ, सँगसँगै बस्नुहुन्थ्यो सँगै।
नजिकै छ।
हजुरको कसरी बिहा भयो दिदी? हजुरहरूको चाहिँ बिहा चाहिँ कसरी भएको थियो? मागेर बिहा भएको, भाग्नु भएको?
होइन होइन, मागेर।
ए मन परेर? ए
मेरो 14 वर्षमा बिहा भएको।
14 वर्षमा बिहा भयो। कति वर्षमा विदेश जानुभयो?
14 वर्षमा बिहा भयो, 15-16 वर्षमा छोरालाई जन्माएँ। 3टा जन्माइसकेपछि गएको विदेश।
भनेपछि 20-21 वर्षमा विदेश जानुभयो।
त्यस्तैमा गयो।
अब 16 वर्षपछि फर्केर अहिले तपाईँ लगभग 40-43 वर्षपछि आउनुभयो नेपाल।
भयो।
उमेरले त नेटो काटेछ नि दिदी।
नेटो काटेछ, थाहै भएन नेटो काटेको।
पत्तै भएन। पैसा कमाउने रहर मोहले गर्दाखेरि उमेर गएको पत्तै भएन हजुरलाई।
पत्तै भएन।
छोराछोरीको सुखको लागि एउटा आमा विदेश गएको थियो, विदेश जाँदा 16 वर्ष उमेर बित्यो, पत्तै भएन।
पत्तै भएन, थाहै भएन।
अब हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ तपाईँ जस्तै विदेशमा गएका चेलीहरू छन् होलान्, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूले म जस्तै यस्तै गरेर नबस्नु, चाँडै आफ्नो छोराछोरी सम्झेर घर आउने। मेरो पो फोन नम्बर हरायो र फोन पनि गर्न पाइएन, आउन नि पाइएन। त्यस्तै गर्न चाहन्छु। छोराछोरी सम्झिनु होला, आफ्नो घर जानु होला, राम्रोसित कमाइ धमाइ गरेर, त्यही भन्न चाहन्छु।
हजुरलाई लागेको थियो मेरो पनि परिवारसँग भेट भएको थियो भन्ने, भेट होला भन्ने लागेको थियो यहाँ बस्दै बस्दै गर्दाखेरि?
भेट्छु भन्ने त लागेको थियो। मैले सोचेको थिएँ कि मैले जस्तो छोडेको थिएँ त्यस्तै होला भन्ने सोचेको थिएँ। जस्तो छोडेर गएको थिएँ त्यस्तै होला, अझै पनि फेर्ने छैन होला भनेको थिएँ।
धेरै कुराहरू फेरेछन् होइन?
धेरै फेरेछन्।
अब हजुरलाई उताको बच्चा बच्चीले चाहिँ कतिको माया गर्छन्, कति याद आउँछ हजुरलाई
त्यही उताका नानीहरूले माया गरेर त यतातिर सम्झिन दिएनन् के अरे।
है?
माया ज्यादै गर्थ्यो असाध्यै।
कतिको याद आउँछ अहिले चाहिँ तपाईँ नेपालमा बसिराख्दाखेरि?
उहाँ उताको आउँछ अघि साउले भन्थ्यो है, मेरो छोरा रोइराखेछ तँलाई सम्झेर भात पनि खान्न।
ए
छिटै आइज भन्थे।
छिट्टै आइज भन्दै हुनुहुन्थ्यो। अब 2-4 वर्ष फेरि बस्ने अनि राम्रो अलिकति राम्रो भइसकेपछि चाहिँ नजाने सोच गर्नुभएको छ,
नजाने, फर्केर आउने, यहाँ चाहिँ नजाने।
फर्केर आउने। अब श्रीमानसँगै बस्ने कि के छ, अब के प्लान गर्नुभएको छ?
अब सँगै त बस्नु पर्ला।
सँगै बस्नु पर्ला होइन श्रीमानसँगै।
सँगै त बस्नु पर्ला, कता जाने।
के लाग्छ अब तपाईँ त 16 वर्ष हराउनु भयो, श्रीमानले अर्को पनि बिहे गरे होलान्, के लाग्छ हजुरलाई? केही
मलाई त गरेको छैनन् जस्तै लागेको थियो।
गरेको छैन जस्तो लाग्छ? अहिले पनि गरेको छैन जस्तो लाग्छ
त्यस्तै लाग्छ, गरेको छैनन् चाहिँ भनेको थिएँ, विश्वास गरेको थिएँ गरेको छैनन् भनेर।
हो? अझै पनि श्रीमानले बिहा गर्नुहुन्छ जस्तो लागेको छैन?
गरेछन्, के गर्ने,
अब गरेको भए चाहिँ के गर्नुहुन्छ? यदि उहाँले बिहा गर्नु भएको रहेछ भने चाहिँ के गर्नुहुन्छ?
के गर्ने, केही न केही बस्ने साथै सँगै
सँगै मिलेर बस्ने अब होइन दिदी? अब हजुर त
2-4 दिन बस्ने, त्यहाँपछि जाने, फेरि आउने र सँगै बस्ने।
अब सँगै श्रीमान हजुर को श्रीमान चाहिँ कस्तो हुनुहुन्थ्यो पहिला?
पहिला पातला थिए, बाँस झैँ हल्का थिए, अहिले त गेजाङ र हुङ्ग भएको, नचिनेको।
हजुर हजुर। ए अहिले चाहिँ नचिन्ने हुनुभएछ। मन पराएर विवाह गरेको श्रीमान होइन,
मन पराएर बिहा गरेको, भागेर गएको।
भागेर गएको। याद त आउँछ होला नि हजुरलाई श्रीमानको? त्यति बेला याद आउँथ्यो कि आउँदैन थियो?
त्यो मसित फोटो नि छ ऊ त्यो झोलामा।
फोटो पनि बोकेर आउनु भएको छ?
त्यो सुटकेसभित्र छ।
ए उहाँ विदेशमा हुँदाखेरि श्रीमानको
छोरा छोरी श्रीमानको सबैको फोटो छ।
फोटो लिएर आउनु भएको छ।
लिएर गएको थिएँ, लिएर आएँ।
ए ए ए लिएर जानुभएको थियो, लिएर। अब हामीलाई फोटो पनि देखाउनु पर्यो हजुरले है त।
ऊ त्यहाँ छ झोलामा, ऊ माथिको झोलामा।
ल ल दिए, झिकेर दिउँ त। यसमा छ?
होइन होइन, यो कालो झोलामा छ।
ए अर्कोमा, अर्कोमा। ल हेर्नु त।
यो झर्ने
साह्रै राम्रो क्वेसन सर आउँथ्यो कि त्यो।
हजुर
उहाँ सरको क्वेसन एकदम राम्रो थियो, एकदम नसोधौँ।
मेरो होइन, बाँसुरी बगेको भयो भने
होइन त्यसो ल
मामा।
फ्रेम बनाएर
यहाँ माथि,
अलि माथि आता।
यता यता माथि यसरी देखाउने ल। हजुर जाँदाखेरि छोरी यत्री थिइन् है?
अनि यत्रो थियो, यत्रो।
त्यत्री थिइन्। ए हजुरको श्रीमान उहाँ चाहिँ? ए ए ए यो छोरी हजुरको।
अझै अर्को थियो।
हजुरले फ्रेम उहीँ गएर बनाउनु भएको कि यहीँबाट बनाएर लानु?
होइन, यहीँबाट बनाएर लगाएको हो।
ए
यो छोरी यो छ, यो त सानोमाको 6 महिनाको। अर्को
यो चाहिँ कुन चाहिँ छोरी दिदी हो हजुरको? यो कुन चाहिँ छोरी हो?
यो कान्छी चाहिँ हो।
हजुर कान्छी छोरी है।
अर्को थियो, कता परेछ। यहीँ भित्र थियो।
यो चाहिँ हजुरको परिवार सबैजना, आमा बुबा, त्यसपछि यो बुवा हुनुहुन्छ उहाँ?
यो दुईटा मेरा बाले दुईटा बिहा गरेका नि, यो दुई बहिनी साखै दुई बहिनी हुन्।
हजुर कान्छी आमा उहाँ, उहाँ चाहिँ कान्छी आमा?
यहाँ जेठी मेरी आमा, अर्की कान्छी आमा हुन्। यिनी मेरा बा हुन्, यो मेरो बहिनी हो, यो मेरो आमाको बा हुन्।
हजुर। ए ए आमाको बुवा उहाँ चाहिँ।
यहाँ चाहिँ आमाको बुवा।
अब हजुरको आमा अहिले हुनुहुन्छ के छ? हजुर जाँदाखेरि कतिको उमेरमा हुनुहुन्थ्यो? त्यति उमेर
यस्तैकै उमेरको थिइन्, अहिले त बुढी भइहाल्यो।
हजुरको आमा उहाँ चाहिँ अहिले?
बुढी भइहाल्यो।
कान्छी आमासँग चाहिँ कतिको, कान्छी आमासँग चाहिँ कतिको राम्रो थियो हजुरको?
बा पनि यस्तै थिए। कान्छी आमाको आफ्नो आमाले भन्दा माया गर्थिन्।
ए कान्छी आमा झन् माया गर्नुहुन्थ्यो है।
म झन् माया गर्थिन्।
कान्छी आमा हुनुहुन्छ कि हुनुहुन्न अहिले?
खै होलिन् नि, यस्तै छोडेर गएको थिएँ।
ए यहाँ तल बस्नुभएको चाहिँ कान्छी आमा तल ए ए
यो कान्छी आमा हुन्। यो दुई बहिनी हुन् साखै, आमा जेठी, यिनी कान्छी।
ए आफ्नै दिदी बहिनी।
दुई आफ्नै दिदीको बुढासित बहिनी गयो कि।
ए साली बिहा गर्नुभएको भिनाजुले, हजुरको बुवाले चाहिँ
साली बिहा गरे। हाम्रो आमाले छोरो जन्माएपछि सालीले बिहा गरेको बाले।
कहाँनिर रहेछ।
हजुर
हाम्रो आमाले छोरो जन्माएपछि साली बिहा गरेको बाले।
ए ए ए हजुरले को दाइ कि भाइ उहाँ चाहिँ? छोरो भनेको दाइ कि भाइ हो हजुरको?
दाइ दाइ।
ए दाइ जन्मेपछि साली ल्याउनु भयो।
दाइ जन्मेपछि साली बिहा गरेको।
सुत्केरी स्याहार्न जाँदा ल्यायो।
ए ए ए कि सुत्केरी सानो सानो ल्याउनु भयो के हो?
खै त्यो त थाहा भएन, म जाँदा यस्ता थिएँ पाताला डङ।
मोटाएछन् है।
ल ठिक छ।
टाइगर नसुनिने लागेर।
हस् दिदी, अब जाँदा जाँदै तपाईँलाई धेरैले माया गर्नु भएको छ होइन, के भन्न चाहनुहुन्छ हामीलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्ने, के भन्न आउन।
को कोलाई सम्झिनुहुन्छ? तपाईँलाई सहयोग गर्नुभयो अब यो होटलको दिदीले, हाम्रो मङ्गलमय होइन त?
मङ्गलमय।
मङ्गलमय गेस्ट हाउसको अब भनौँ न सञ्चालक सञ्चालिकाले त तपाईँलाई धेरै ठुलो गुण लाउनु भएको छ नि, ल के भन्नुहुन्छ उहाँहरूलाई?
अब हजुरहरूलाई धेरै धेरै धन्यवाद। नमस्ते। उहाँ आमालाई, उहाँ दाइलाई धेरै नमस्ते, धन्यवाद भन्छु।
के के सहयोग गर्नुभयो उहाँले?
उहाँले त धेरै सहयोग गर्नुभयो। उहाँको हिम्मत नभएकोबाट मेरो हिम्मतै हुने छैन त। उहाँले त
तपाईँको घर पनि पत्ता लाग्दैन थियो नि है?
लाग्ने छैन त। त्यही कति त्यही 19,000 लिएरै घर जान्थेँ।
ए 19,000 लिएर जानु।
अरू पुरै पैसा त
कति ल्याउनु भएको थियो दिदी पहिला हजुरले पैसा?
मैले उहाँबाट साउदीको 3,000, उहाँको 20 10 रुपियाँ ल्याएको थिएँ।
3,000? हजुर। ए लगभग नेपाली 1 लाखभन्दा माथि ल्याउनु भएको थियो। 20,000भन्दा पाउनु भने बिचमा कसैले?
साउनीले बाटो खर्च दिए कि उहाँ गयो भने साउनीले भन्थे एयरपोर्टमा झरेस्, तैँले नजानेपछि कोही नेपालीले सोधेस् कहाँ छ पैसा साट्ने, सोधेस् उहीँ बताइदिन्छन् र अर्को साथ दिन्छन् भनेर भन्थे। मैले फेरि यहाँ दिदीहरूले छोपेर ल्याउनु भयो, साट्नै पाइएन।
ए साट्नै पाइएन है।
साट्नै पाइएन।
हस् दिदी, अब तपाईँ जस्तै विदेशमा बस्नुभएका, तपाईँ जस्तै परिवारको लागि, छोराको लागि त तपाईँ अब भनिसक्नुभयो छोरालाई चाहिँ म धेरै सुख दिन चाहन्छु भन्नुभएको छ होइन? अब यो भिडियो तपाईँको छोराले यदि हेर्दै हुनुहुन्छ भने छोराले चाहिँ के सन्देश दिनुहुन्छ?
के दिने हो?
के भन्न चाहनुहुन्छ हजुरको छोरालाई चाहिँ? अब सम्झिनु भएको छ, कसरी सम्झिनु भएको छ छोरालाई?
सम्झिन्छु, भेट्न मन लागेको छ, औँला अलि रुन मन लागेको छ, कहिले भेट्ने जस्तै भएछ।
ए अब इन्डियामा हुनुहुन्छ उहाँ त छिटै आउनु भन्नुहुन्छ कि के छ?
छिटै आओस् आमा सम्झेर।
आमा सम्झे है। हस् दिदी, धन्यवाद हजुरलाई।
हस्, हजुरहरूलाई नि धन्यवाद यस्तो सहयोग गर्नुभएकोमा।
ल।